केही चिज देखाउँछु है। आज नेपालले ऐतिहासिक जित दर्ता गरेको छ, बुझ्नुहोस् हजुरले। म पर्खिरहेको छु सन्दीप लामिछानेको फ्यान हजुर। यो जित कसको? हजुरले छाती ठोक्दा मेरो पनि छाती दुख्छ के। हजुरले त्यसरी नेपाल क्रिकेटको लागि गर्नुहुन्छ हेमराज सर। हजुरको भिडियो नआउँदासम्म सुत्दिनँ होला। खै त पोस्ट म्याच? 6 चोटि रिफ्रेस गरिसके, आएन त पोस्ट म्याच रिभ्यू। यति मात्र होइन, धेरैजनाले त फोन गरेरै भनिरहनु भयो। एकजना सरले आज एका बिहानै, म उठेकै थिइनँ, सिराहाबाट फोन गर्नुभएको रहेछ। अनि मैले सुरुमा त उठाइनँ, पछि उठाएँ। राति 12 बजेसम्म नसुतेर चेक गरिरहेँ भन्नुहुन्थ्यो। अहो मेरो अहोभाग्य। तपाईँहरूको यही माया र साथ हमेसा पाइरहँ। म आभारी छु तपाईँहरू सबैजनाप्रति। पहिले त म पोस्ट म्याच रिभ्यू लिएर हिजो आउन सकिनँ, किनकि हिजोबाट नेपालमा कावा च्याम्पियनसिप सुरु भइसकेको छ भलिबलको। सो नेपाल भर्सेस युएसएको फर्स्ट इनिङ कमेन्ट्री सकेर चाहिँ म रङ्गशाला गएँ। त्यसपछि नेपाल भर्सेस इन्डियाको एउटा एपिक म्याचको कमेन्ट्री गरेँ। त्यसपछि किर्गिस्तान भर्सेस मल्दिभ्सको पनि गेम कमेन्ट्री गरेर फर्किँदा चाहिँ लेट भइसकेको थियो। आशा छ तपाईँहरूले त्यति धेरै माइन्ड पनि गर्नुहुने छैन, तर तपाईँहरूलाई फेरि निराश बनाउन पनि मन लागेन। त्यसैले आज यो एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। Huge thanks to ICC for recognizing Nepali language as a major communication medium for the global Nepali community, and we are incredibly proud to see our language given such a platform. है, नेपाली भाषालाई यति प्रायोरिटी दियो आइसिसीले चाहिँ पहिलो पटक। अनि विशेष धन्यवाद कान्तिपुर टेलिभिजनलाई पनि। म आभारी पनि छु, किनकि उहाँहरूले म प्रति जुन विश्वास देखाएर मलाई अवसर दिनुभयो काम गर्ने नेपाली भाषाको कमेन्ट्रीमा, लगभग यो एक महिना लामो होइन, किनकि पहिला युएई भर्सेस ओमान, त्यसपछि युएसए भर्सेस स्कटल्यान्ड, यो दुईवटा सिरिज एकदमै मजा आयो, काम गरियो, धेरै कुराहरू सिकियो पनि, र हामी गर्व पनि गर्छौँ आफ्नो भाषा र आफ्नो क्रिकेटलाई। अब आउँ मेन टपिकमा। ICC World Cup League 2 2024देखि 27सम्मको जुन यो साइकल छ, त्यसमा नेपालले आफ्नो अन्तिम होम सिरिज खेलिसकेको छ र ब्याक टु ब्याक दुईवटा सिरिज यादगार नै रह्यो। नेपाली क्रिकेट टिमले घरेलु मैदानमा देखाएको प्रदर्शन एउटा पुनर्जागरणभन्दा कम चाहिँ थिएन, किनकि त्यसभन्दा अगाडि शङ्का धेरै थियो क्या, आलोचना पनि प्रशस्त रहेको थियो। अब फेरि रिभ्यू भन्नु होला, म ओभरअल रिभ्यू दिँदैछु है, हिजोको म्याच त ढिलो भइसक्यो। लाइक सब्सक्राइब त गर्नुभयो नि होइन? यदि फलो गर्नुभएको छैन भने मलाई इन्स्टामा र फेसबुकमा जानुहोस्, त्यहाँ फलो गर्नुहोस् र त्यसपछि हामी त्यहाँ पनि कुराकानी गरौँला। सो पुरा नेगेटिभ माहौल थियो त्यसभन्दा अगाडि, पोइन्ट्स टेबलमा पनि र टिमको वरिपरि पनि। पहिला मन्टी सर हुँदै पनि नेपालमा ओडिआईमा दयनीय देखिन थालिसकेको थियो, तर त्यसपछि स्टुअर्ट ल आउनुभयो। उहाँ आइसकेपछि स्कटल्यान्ड टुर गएको थियो नेपाल। स्कटल्यान्ड टुर त एकदमै राम्रो गएको थियो, तर लगत्तै दुबईको टुरपछि भने अझै आलोचित हुनु पर्यो team. Top and T20 series, World Cup qualifier, NPL, World Cup जस्ता टी20 क्रिकेटमा यति व्यस्त भइयो, केही महत्त्वपूर्ण खेलाडीहरू र पुरै टिमको चाहिँ लय एकैचोटि बिग्रिन पुग्यो। लगातारको टी20बाट त्यो ओडिआईमा स्विच हुनै सकिएन, धुमधुम्ती बाँकी नै देखिन्थ्यो। तर घरमा खेलेका ब्याक टु ब्याक दुईवटा सिरिजमा नेपालले असाधारण क्रिकेट देखाएको छ। लिग टूको लास्ट लास्ट फेजमा नेपाल जहिले खतरा खेल्छ भनेर हिजो यत्तिकै भनेका होइन नि युएसएका क्याप्टेनले। साँच्चै भन्नुपर्दा कमाइले लागेको थियो कि नेपालले यति उत्कृष्ट प्रदर्शन गर्ला, तर पछिल्ला दुई सिरिजमा नेपालले खेलेका 8 मध्ये 6 जित निकाल्दै प्रभावशाली नतिजा दर्ता गरेको छ र आलोचकहरूको मुख पनि केही हदसम्म बन्द गराएको छ। फेरि यी रिजल्ट्स कुनै संयोगमा तुक्का लागेर आएका होइनन्। एउटा योजनाबद्ध तयारी, टिमको आत्मविश्वास र केही खेलाडीहरूको इन्डिभिजुअल एफर्ट, पुरा टिमको चाहिँ सामूहिक उत्कर्षको परिणाम थियो यो। पहिलो युएई र ओमान विरुद्ध अनि एक हप्ताको अन्तरालमा अमेरिका र स्कटल्यान्ड विरुद्ध। अझै त नेपालका लागि केवल खेलहरूको यो सिरिज मात्र थिएनन्, गर वा मरको लडाइँ थिए। यदि एकाध खेलहरू हार्थ्यो भने पनि टप फोरको रेसबाट बाहिरिन्थ्यो। टप फोर चाहिन्छ भने सबै जित, नो इफ्स नो बट्स, कि त सकिने कि त सच्चिने भने जस्तै हो। नेपालले यहाँनिर गोर्खाली आइडेन्टिटी झल्कायो। नाइ सकिने त सोच्नु नै भएन, बरु सच्चिन चाहिँ सकिन्छ। नेपालले फाइट ब्याक रोज्यो र अन्तत त्यो टार्गेट पनि पुरा गरेको छ। तर पनि मनमा कहीँ न कहीँ, कहीँ न कहीँ अझै त त्यो चुकचुकाइरहनेछ कि कास त्यो दिन स्कटल्यान्ड विरुद्ध गुलसनले त्यो रन दौडिदिएको भए, कास त्यो दिन ओमान विरुद्ध कप्तान जतिन्दरको शतक बन्न नदिएको भए सायद डबल क्लिन स्विप हुन सक्थ्यो होला नेपालको। ठिक छ, अब हुन त मान्छेको जातै यस्तो हेर्नुहोस्, जति भए पनि चित्तै नबुझ्ने होइन। फेरि नेपालको क्रिकेटमा त अब हाम्रो एक्सपेक्टेसन नै सधैँ हाई हुन्छ। नेपालले यसअगाडि 19 खेलमा केवल 5 जित निकालेर 10 अङ्क जोडेको थियो र अङ्क तालिकाको पछाडिबाट चाहिँ दोस्रो स्थानमा सङ्घर्ष रह्यो। त्यहाँबाट माथि उक्लिन धेरै नै पापड बेल्नु पर्यो। यस्तो अवस्थामा आएको यो पुनरागमनले अङ्कको सुधार मात्रै होइन कि मानसिकता नै परिवर्तन भएको छ। समर्थकहरूको मुड बदलिएको छ अनि गालीलाई तालीमा पनि बदलिएको छ टिमले। सुरुमा रङ्गशाला खाली थियो, मान्छे नै गइदिएनन्, किनकि शङ्का धेरै थियो। तर जब त्यो शङ्कालाई विश्वासमा परिणत गरेर टिमले जित्यो, त्यसपछि सधैँ हाउसफुल रहन पुग्यो। यी दुई सिरिजबाट नेपालले 12 महत्त्वपूर्ण अङ्क बटुलेर सातौँ स्थानबाट सिधा पाँचौँ स्थानमा उक्लियो। तर यात्रा अझै सकिएको छैन, यो त भर्खरै सुरु मात्र भएको छ, किनकि चुनौती अझै बाँकी छ। अब बाँकी रहेका आठ खेलहरू नेपालको लागि निर्णायक रहनेछन्। तर अहिलेको लय हेर्दा भने कुनै पनि प्रतिद्वन्द्वी होस् अगाडि, नेपाल आत्मविश्वासको साथमा मैदानमा उत्रिनेछ, किनकि त्यो प्रकारको मोमेन्टम भने पाइसकेको छ, त्यो पक्का छ।
अब अरू टिमहरू चाहिँ नेपालसँग खेल्दा अलिकति प्रेसरमा होलान्, कसियस नै रहलान्। जुलाईमा जानेछ नेदरल्यान्ड्स, त्यहाँ नामिबिया र नेदरल्यान्ड्ससँग टप फोरको लागि एकदमै क्रुसियल भिडन्त खेल्नेछ नेपालले। त्यसपछि अक्टोबरमा ओमान क्यानाडासँग ओमानमा सिरिज खेल्न बाँकी छ। अवेमा पनि यही तरिकाले खेलिदिन्छ भने त होमको जस्तै डर के छ र? खासमा अहिले डर पनि लाग्दैन, हराइसक्यो त्यो डर। किनकि सबैभन्दा ठुलो सकारात्मक पक्ष के हो भने नेपाल अहिले एउटा पुरा टिमको रूपमा, के कम्प्लिट टिमको रूपमा देखेको छ। बलिङ, ब्याटिङ र फिल्डिङ तिनै विभागमा एकदमै ब्यालेन्स, कन्फिडेन्स र कन्सिस्टेन्सी देखाएको छ। रिजल्ट वाइज पहिले फर्ममा नरहेका खेलाडीहरू पनि अहिले आफ्नो फर्ममा फर्केका छन् र आवश्यक समयमा सबैले योगदान पनि दिइरहेका छन्। कि दिएनन्? तपाईँलाई अझै पनि त्यस्तो केही मनमा गुनासो बाँकी छ र? यही नै सफल टिमको परिचय हेर्नुहोस्। विशेष गरी अमेरिका, स्कटल्यान्ड जस्ता दुवै टिमहरूसँग पछिल्ला दुई पटकको प्रदर्शनले कति खतरनाक टिम हो भन्ने नेपाल प्रमाणित भएको छ। एसोसिएट क्रिकेटमा सबैभन्दा बलियो मानिएका र यस लिग टूको साइकलमा हेर्ने हो भने टप टू टिम एसोसिएट जायन्ट्सहरूलाई नेपालले जुन स्टाइलमा पछारेको छ नि, आहा क्या मजा आयो। एक प्रभुत्व थियो त्यो, पुरा डोमिनेन्स नेपालको। अमेरिकाले त जितेको भनेको हेर्नुहोस् त्यही टस मात्र हो, तर त्यसपछि खेलमा त नेपालले कुनै मौका नै दिएन दुवै खेलमा। लिग लिडर अनि मिनी इन्डिया अमेरिकाले चाहिँ न बलिङमा राहत पायो न ब्याटिङमा सहजता नै पायो। हिजै मात्र हेर्नुहोस् अब नेपालका डाक्टर इशान पाण्डे र दिपेन्द्र सिंह ऐरीले अमेरिकी बलिङ आक्रमणलाई यसरी ध्वस्त पारे नि, यसलाई भनिन्छ पानी बन्न नदिने। भने टियुमा नेपालका स्पिनरहरू सामु अमेरिकी ब्याटिङ कम्प्लिटली फेल भएको यो पहिलो पटक पनि होइन। यस्तो धेरै पटक टियुमा हराउन सकेको छैन अमेरिकाले आजसम्म। नबिर्सिनुहोस्, यो त्यही अमेरिका हो जसले T20 world कपमा पाकिस्तानलाई हरायो, बङ्गलादेश विरुद्धको त्यो T20 series जित्यो। धेरै भारतीय मूलका खेलाडीहरू हुन्छन् जसले उमेर समूहमा भारतबाट खेलिसकेका हुन्छन्। सिनियर टिममा अब चान्स नपाइसकेपछि बल्ल युएसए स्विच हुने हुन् होइन। त्यस्ता खेलाडीहरू बलले भरिएको टिम, अब त्यस्तो टिमलाई नेपालले लगातार दुई पटक पराजित गरेर आफ्नो शक्ति प्रदर्शन गरेको छ। स्कटल्यान्ड विरुद्ध पनि नेपालले प्रतिस्पर्धात्मक प्रदर्शन गर्यो, यद्यपि नतिजा 1-1मा रह्यो बराबरीमा, तर पनि पहिलो खेलमा नेपाल केवल 2 रनले हार्नु, त्यो पनि वर्षाले प्रभावित खेलमा नेपालले कति राम्रो खेलेको थियो भन्ने त्यो प्रमाण हो। यदि खेल पुरा ओभरसम्म चलेको भए चाहिँ सायद नतिजा फरक पनि आउन सक्थ्यो। डिएल मेथडमा गयो र 2 रनले हार्न पुग्यो नेपालले। अब यहाँ म केही स्ट्यान्डर्ड पर्फर्मरहरूको कुरा गर्नेछु र जब हामी कुरा गर्नेछौँ स्ट्यान्डर्ड पर्फर्मरको, सबैभन्दा अगाडि नाम आउनेछ अलराउन्डर दिपेन्द्र सिंह ऐरी, टाइगर। यी दुवै सिरिजमा उनी साँच्चै बाघ झैँ गर्जिए। 8 मध्ये 7 खेलमा ब्याटिङ गर्दै उनले 5 पटक 50 भन्दा माथिको स्कोर बनाए। आफ्नो एक दिवसीय करियरको दोस्रो शतक पनि प्रहार गरे। युए विरुद्ध पहिलो खेलमा नै 75 रन बनाएर उनले त्यो फर्म देखाइसकेका थिए। म्यान अफ the match बने त्यसपछि पहिलो दिनमा, त्यसपछि पछाडि फर्केर हेर्नु परेन। उनले यस्तो क्लास देखाए कि हामी सबैले मान्यौँ हो उनी आफ्नो करियरको पिकलाई हिट गरिरहेका छन् अहिले। The form of his life भनिन्छ नि। ओमान विरुद्ध 62 बलमा 61 रन बनाएर एक्लै फाइट गरे। युए विरुद्ध शानदार शतक हाने त्यसपछि, अनि अर्को खेलमा ह्यान्डी 33 रन बनाए त्यो पहिलो सिरिजमा चाहिँ। अनि यो दोस्रो सिरिज सुरु हुन्छ, स्कटल्यान्ड विरुद्ध फेरि अर्धशतक। अनि अमेरिका विरुद्ध खेलमा ब्याटिङ गर्ने अवसर पाएका थिएनन्, तर अर्को खेलमा 2 रनमा मात्र आउट भएका थिए। यो पुरा दुईवटा जुन सिरिज रह्यो दिपेन्द्र सिंह ऐरी फेल भएको त्यो नै उनको एकमात्र असफल इनिङ रहेको थियो। तर अन्तिम खेलमा उनले 20 पटक इनिङ खेलेर 36 बलमा 58 रन बनाए, 4 चौका 4 छक्का हिजो यानि टियुमा। उनका केही सटहरू त यति अनरियल रहेका थिए कि मेरो दिमागमा अझै पनि नाचिरहेको छ। स्पेसल्ली त्यो जुन हेलिकप्टर सट प्रहार गरेका थिए नि कभर र पोइन्टको माथिबाट, त्यो पनि यर्कर लेन्थको बललाई, वाह, that was sheer goosebumps.
Master class देखाएका छन् उनले आज। यो वाइडरको लेनको बललाई पनि हेर्न सक्छौँ। What Krishna, निशब्द डेलिसियस दिपेन्द्र।
पुरा गुजबम्प्स। उनी मैदानमा आएपछि स्कोरबोर्ड यसरी बुस्ट गरिदिन्छन् दिपेन्द्रले। अब हिजै पनि हेर्नुहोस् न, 81 300 कसरी क्रस भयो थाहै भएन। हिजो त टियुमा आजसम्मकै हाइएस्ट स्कोर पनि बनायो। वर्ष 2026मा अन्तर्राष्ट्रिय क्रिकेटमा उनी जति रन कसैले पनि बनाएको छैन। स्वयं इङ्ग्लिस क्याप्टेन ह्यारी ब्रुकलाई समेत पछाडि पारे उनले। यति मात्र होइन, दिपेन्द्र सिंह ऐरी 3D cricketer हुन्। बलिङतर्फ पनि उनले त्यस्तै धाक जमाए। यी दुई सिरिजबाट उनले 11 विकेट लिएर टिमलाई कैयौँ पटक सङ्कटबाट पनि निकाले। सोच्नुहोस् त, 11 विकेट एउटा अलराउन्डरले, जसको हामी ब्याटिङको यति चर्चा गर्दैछौँ, उनको ब्याटिङले उनको बलिङलाई सधैँ नै स्याडोमा पार्छ, पार्दैन त? अब युएसए विरुद्धको त्यो 4 विकेट हेर्नुहोस्, 26 रन खर्चिएर करियरको उनको सर्वोत्कृष्ट स्पेल रहेको थियो। अझ फिल्डिङबाट पनि योगदान दिनु त उनको लागि एकदमै नर्मल हो कि डेली चिया खाए जस्तो। दिपेन्द्र सिंह ऐरीलाई हामी अहिले खेलिरहेको देखिरहेका छौँ, तर जब उनी आफ्नो करियरको उत्तरार्धमा आउलान् नि, नेपाली क्रिकेटका एक महानतम खेलाडी अलरेडी बनिसकेका हुनेछन्, the real match winner. त्यसपछि नाम आउँछ ब्रह्मास्त्र सन्दीप लामिछानेको। फेरि एकपटक उनको जादुले सबैलाई मन्त्रमुग्ध बनायो। पहिलो सिरिजमा 8 विकेट र दोस्रो सिरिजमा चाहिँ 11 विकेट लिएर 19 विकेट उनले हात पारे यो दुईटा सिरिजमा। इन्ट्रेस्टिङ फ्याक्टमा अझ के छ भन्दा कुनै पनि खेलमा प्लेयर अफ the match भने डिक्लेयर भएनन्। याद गर्नुभएको थियो यो कुरा? अचम्म लाग्दैन? किनकि हरेक खेलमा उनको डिसाइसिभ प्रभाव रहेको थियो।
साँचो अर्थमा यसलाई भनिन्छ अनसङ हिरो। जब जब टिम मुस्किल अवस्थामा हुन्छ, जब जब विकेट चाहिन्छ पार लगाउनको लागि को स्यान्डी। खतरनाक कोही छ, कसैलाई उसले पानी भन्न दिएको छैन, आउट गर्नै सकेको छैन, तनाव दिइरहेको छ भनेको स्यान्डी। जस्तो कि स्कटल्यान्डका म्याकमुलेनको विकेट याद गर्नुहोस्। म्याकमुलेन 39 बलमा 63 रन बनाएर जुन खतरनाक देखिरहेका थिए नि त्यो बेलामा, जो आयो चुटिरहेका थिए, कसैलाई छाडेका थिएन। तर 20औं ओभरमा सन्दीपलाई पहिलो छक्का हाने, त्यसपछि चौका हाने लगातारै। तर स्यान्डी आत्तिएन यहाँ, झनै स्लटमा बल दिए हान्नकै लागि, हान मलाई। अनि म्याकमुलेनले पनि इगो राखेर हान्नै गए, तर क्याच आउट भए। यहाँबाट खेलको पुरा मोड नै परिवर्तन गरिदिएका थिए सन्दीपले। अनि मैले नाम दिएको थिएँ कि नेपालको ब्रह्मास्त्र। त्यो उनको 150औं विकेट पनि थियो। पुरा सिरिजमा उनलाई खुलेर खेल्न सक्ने सामर्थ्य कुनै पनि ब्याटरले देखाउन सकेनन्। यति खतरनाक थिए कि स्यान्डी सबैभन्दा कम खेलमा 150 विकेट लिने विश्व कीर्तिमान पनि कायम गरे, मिचेल स्टार्कको रेकर्ड तोडेर। जस्ट वाव। लिग टूको यो साइकलमा सर्वाधिक विकेट लिने खेलाडीहरूको सूचीमा अब उनी तेस्रो स्थानमा उक्लिएका छन्। उनको इन्टरनेसनल रिब्रान्डिङ यति गजबको तरिकाले भएको छ कि आशा छ आउने दिनमा फेरि सन्दीपलाई हामीले पहिले जस्तै ठुला ठुला फ्रेन्चाइज लिगहरूमा खेलिरहेको देख्न पाऊँ। डाक्टर इशान पाण्डेको चर्चा बिना त यो भिडियो अधुरो नै रहनेछ। एउटा ठुलो खोज साबित भयो उनी। अमेरिका विरुद्धको खेलबाट ओडिआईमा डेब्यू गरे र 3 खेलमा नै आफूलाई यसरी प्रमाणित गरेका छन् कि अब उनको स्पटलाई हल्लाउन असम्भव छ। पहिलो खेलमा 23 रन not out, त्यसपछि उत्कृष्ट दुईवटा ब्याक टु ब्याक अर्धशतकहरू। नेपाललाई एउटा भरपर्दो नम्बर 3 नम्बरको ब्याट्सम्यान जुन चाहिएको थियो त्यो पाएको सङ्केत दिएका छन् उनले। यतिसम्म कि ओडिआईमा एक भरपर्दा ब्याटर यसअगाडिका भीम सार्की उनको स्थान नै अब जोखिममा परेको देखिन्छ। के भीमलाई अब सजिलो छ त उनलाई रिप्लेस गर्न? टिममा एउटा मात्र लेफ्टी भयो भने कतिसम्मको ब्यालेन्स हुन्छ ब्याटिङमा भन्ने उदाहरण थिए उनी। लेफ्टी भएर मात्र सबै होइन, हेर्नुहोस्, हो एउटा प्लस पोइन्ट त्यहाँ हुन्छ, तर पनि उनको ब्याटिङको शैली नै यति मनमोहक छ, मान्छे चाहिँ उनको इनिङ यति प्रोफेसनल र शालीन लाग्छ, कहिल्यै पनि कम्प्लेन छैन, बस मेहनत मात्र गर्न जानेका छन्। म इशानलाई पहिल्यैबाट चिन्छु, मसँग धेरैचोटि कुरा गर्छन्, क्लास छ तर चाहिएको ठाउँमा मात्र देखाउँछन्। उनले यो 6 वर्ष आफूलाई जसरी निखारेका छन् त्यसको म विटनेस छु। त्यसको एक एक झलक अहिले उनको ब्याटिङमा देखिन्छ। स्वयं क्याप्टेन रोहितको पनि उनले त फर्म निकालेका छन् भन्छु म। उनी आइसकेपछि नै रोहितको फर्म पनि फर्केको देखिन्छ, किनकि त्यति ढुक्क र सहज छन् कि इशान पार्टनरसिपमा चाहिँ। यो पोजिसनमा 3 नम्बरमा हामी भाग्यमानी नै छौँ। Most consistent at the moment Ishan हामीले पाएका छौँ। कमाल गरिदिए पाण्डेजी, proud of you, all the best and happy for you. अब बाँकी त भेट भएको बेलामा फेरि कुरा गरौँला। अर्को नोटेबल कुरा कुशल भुर्तेलको कमब्याक पनि हो, किनकि यो पनि नेपालको यस जर्नीमा प्रेरणादायी कुरामध्येको एक थियो। खराब फर्मको कारण 3 खेलमा लगातार बाहिर बसेका थिए कुशल भुर्तेल, किनकि कुशल भुर्तेल हुन् नि त। तर अमेरिका विरुद्ध फर्केर 120 रनको not out शतक जुन प्रहार गरे, त्यसबाट पनि धेरैको डाउट उनले बन्द गरिदिए। त्यो इनिङ्स नेपालको ओडिआई क्रिकेट हिस्ट्रीकै एक उत्कृष्ट एक दिवसीय इनिङ मध्येको एक मान्न सकिन्छ। त्यहाँबाट टप अर्डरको ब्याटिङले बल्ल सोचे जस्तो रन बनाउन थाल्यो अनि त्यसपछि बनाइ पनि रहेको छ लगातार। हो, त्यसपछि केही बाँकी इनिङ्सहरू कन्भर्ट गर्न उनी चुके, तर जुन इन्टेन्टको हामी कुरा गर्छौँ त्यो कुशलसँग छ। यसमा म आसिफलाई पनि मेन्सन गर्न चाहन्छु। उनी पनि ड्रप भएर आए र ओमान विरुद्ध चण्डै शतक आइसकेको थियो। त्यसपछि लगातार अर्धशतक बनाएर आफूलाई अझै फोकस देखाइरहे आसिफले चाहिँ। उत्कृष्ट इम्प्रुभमेन्ट, यदि सुधार गरेर कोही आउँछ भने खेलाडी कस्तो हुनुपर्छ, त्यो आसिफ जस्तो हुनुपर्छ। हो, कुनै कुनै इनिङ्सहरू उनले कन्भर्ट गर्ने ठाउँ थियो, यद्यपि आसिफबाट सन्तुष्ट हुने धेरै ठाउँ छ। कति बेला गियर चेन्ज गर्ने, कति बेला सम्हालिने, त्यो बडी ल्याङ्ग्वेज मजाले देखाइरहेका थिए। एकदमै पोजिटिभ देखिन्थे आसिफ जति पनि आए नि त्यसपछि। So well done Asif. अनि गुलसन झाको योगदान पनि महत्त्वपूर्ण छ, उनलाई पनि यार क्रेडिट दिनैपर्छ। स्कटल्यान्ड विरुद्धको 127मा 5को कठिन स्थितिबाट उनले काउन्टर एट्याक गरेर टिमलाई जित नजिक पुर्याएका थिए। हो, जित्न सकिएन, किनकि सबै कुरा जित मात्र होइन। कुनै महान व्यक्तिले एकपटक भनेका पनि छन्, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। साँच्चै गुलसनले हिम्मत हारेनन्। अन्तिम ओभरमा चुक्न पुग्यो नेपाल, तर खेल गुमाए पनि उनको साहसिक इनिङ्सले रेस्पेक्ट कमाएको थियो। उनले टिमलाई जुन ऊर्जा दिएका थिए, फाइट ब्याक जुन दिएका थिए, आजकल अनि बलिङ पनि राम्रो गर्दैछन् उनी, विकेट पनि लिन्छन्, अनुशासित बलिङले टिमलाई सहयोग पनि गरिरहेका छन्। र बिचमा एउटा शङ्का थियो, आलोचना पनि प्रशस्त थियो, किन गुलसन टिममा छन्सम्मका कुरा निस्के। त्यहाँबाट गुलसन टिममा नभई नहुने हुन्सम्मको न्यारेटिभ उनले चेन्ज गरिदिए। सोमपाल कामी र नन्दनको जोडीलाई पनि क्रेडिट दिनैपर्छ। हेर्नुहोस्, डेथ ओभरमा सोचेभन्दा राम्रो रह्यो यो जोडीको काम। सोमपालले बिचमा आएर अति नै महत्त्वपूर्ण साझेदारी तोडेर चाहिँ टिमलाई बारम्बार खेलमा फर्काउँथे। यतिसम्म कि जुन पार्टनरसिपहरू ब्रेक गर्न स्यान्डी, जसलाई ब्रह्मास्त्र नाम दियौँ, उनले पनि नसकेका हुन्थे। कहिले अर्ली ब्रेक थ्रु, कहिले ब्याटिङमा पनि योगदान। सोमपाल कामीले ब्यालेन्स थपे यस टिममा इन्स्टल गरे अनि नन्दनले पनि ठिकठाक सहयोग गरेका हुन्। आरिफ ललितहरूबाट केही बेटर हुन सक्थ्यो, किनकि ललितले दुई खेलमा उत्कृष्ट प्रदर्शन गरे हिजो र अस्ति, अनि आरिफले हिजो अनि एउटा ओमान विरुद्धको त्यो जुन लास्ट ओभरमा फुल टसमा छक्कै छक्का थियो नि, त्यो दुईटा इनिङमा शानदार ब्याटिङ गरेका हुन्। धेरै मौका पनि पाएनन्, तर पनि पाएका अधिकांश मौकामा चाहिँ आरिफ रन बनाउन सङ्घर्ष गर्दै थिए। एउटा कन्सर्न छ। योभन्दा बाँकी त स्ट्यान्डर्ड त्यस्तो मैले कसैलाई सम्झिएको छैन। अब नेपालले नेदरल्यान्ड्स र नामिबिया विरुद्ध जुन सिरिज खेल्दैछ त्यहाँ चाहिँ स्ट्यान्डर्ड पर्फर्मरहरू अरूहरू पनि आउन्। अब के हेमन्त आउलान् टिममा, हेरौँ आगामी दिनमा केही चेन्जेस त अवश्य। म त भन्छु सन्तोष यादवलाई पनि इन्क्लुजन गर्नुपर्छ अब। अनि एकजना लेफ्ट आर्म फास्ट बलर पनि हामीलाई चाहिएको छ। रिजनले इन्डिया गएर मेहनत गरिरहेका छन् रे, हेरौँ एकचोटि उनलाई कस्तो गर्न सक्छन्। यही यो क्वेसन कि होममा चाहिँ अवेमा पनि के त्यही राम्रो गर्न सक्छ नेपालले, प्रश्न त्यही छ। ओभरसिज कन्डिसनमा यो लय कायम राख्न सक्छ त? यदि राख्न सक्यो भने नि हेर्नुहोस् हिस्ट्री हुनेछ, यो कमब्याक मात्र होइन हिस्ट्री नै हुनेछ। किनकि टप फोरमा हामी पुग्नेछौँ र त्यसपछि वर्ल्ड कप क्वालिफायर खेल्नेछौँ हामी दुई पटक। या त्यसको लागि हामी तयार छौँ? त्यो त अब टिमले नै जवाफ देला। बाँकी तपाईँको धारणा के छ? यो ओभरअल सिरिजको रिभ्यू मैले चाहिँ यसरी गरेँ, तपाईँले चाहिँ कसरी गर्नुहुन्छ कमेन्ट बक्समा लेख्नु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। Thank you very much.